सुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलविचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। स्वस्ति प्रजाभ्य परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। हामी यस इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत समुपस्थित भइसकेका छौँ। यस कार्यक्रममा विभिन्न शास्त्रीय विषयहरूको चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। मानिसलाई जब आफूले गरेका कर्महरूमा आफ्नो कर्मको लागि निश्चित गर्न सक्दैन, अर्थात् मेरो कर्म यो हो भनेर छनौट गर्न सक्दैन, अन्यलमा पर्छ, त्यति बेला चिन्ता अर्थात् दुःखको अनुभूति हुन्छ, मनमा शोक उत्पन्न हुन्छ। हामीले आफ्ना कर्महरू, मैले कुन कर्म गर्दाखेरि उचित हुन्छ, मैले कसरी कर्म गरेँ भने म त्यसमा सफल हुन्छु, सक्सेस हुन्छु भन्ने कुरा कसरी विचार गर्ने त? जब हामीले त्यो निर्णय सही तरिकाले गर्न सक्यौँ भने हामी त्यो कार्यमा सफल हुन्छौँ। जब मैले कहिलेकाहीँ यस्तो अवस्था सिर्जना हुन्छ हामीहरूमा, यो गरौँ कि त्यो गरौँ, मैले यो कर्म गर्दा ठिक होला कि अर्को कर्म गर्दा ठिक होला, यी दुईवटामा उचित मेरो लागि उपयुक्त के हुन्छ होला, यस्तो अन्यलताले गर्दाखेरि त्यो निर्णय गर्न नसक्दाखेरि हामीमा दुःख र चिन्ता पैदा हुन्छ र त्यो निश्चित गरेर मात्र हामीले कर्ममा अगाडि बढ्नु पर्दछ र त्यो अन्यलको अवस्थामा हामी रहनु हुँदैन। जब अर्जुन युद्धमा प्रेरित भएर त्यो युद्धभूमिमा पुगिसकेपछि उनीमा विचार परिवर्तन भयो। त्यहाँको त्यो परिवेशलाई देख्दाखेरि उनीले मेरो लागि युद्ध गर्नु उपयुक्त हो अथवा युद्ध नगर्नु उपयुक्त हो, उनी एकदमै अन्यलमा परे। यदि मैले क्षत्रियोचित धर्मको पालना गरेर म युद्धमा जाने हो भने गुरु न हत्वा हि महानुभावान् श्रेयो भोक्तुं वैक्षमपि हलोके हत्वार्थ कामास्तु गुरुनिहैव। यदि मैले क्षत्रियोचित धर्मको पालना गरेर म युद्धमा गएँ, मैले युद्ध गरेँ भने मेरा गुरुहरू, मेरा दाजुभाइ, मेरा बन्धुबान्धवहरूको मृत्यु हुन्छ, त्यसपछि मैले त्यो राज्य प्राप्त गर्छु। त्यसरी मैले राज्य प्राप्ति गरेर पनि मलाई सुख त प्राप्त हुँदैन। अब मेरो लागि युद्ध गर्नु धर्म हो अथवा उनीमा अर्को भावना विकास हुन्छ। त्यति बेला मैले यी सबै मेरा बन्धुबान्धवहरू भएको हुनाले मैले युद्ध गर्नुहुन्न, मैले युद्ध गरेर राज्य प्राप्त गरे पनि त्यसले मलाई अन्त्यमा सन्तुष्टि दिँदैन, त्यसो भएर युद्ध गर्नु मेरो लागि उपयुक्त छैन। यी दुईवटा विचारहरू अर्जुनको मनमा उत्पन्न हुन्छन् र उनले भगवानलाई भन्छन् कि यहाँ भएका यो कुरुक्षेत्रमा उपस्थित भएका यी महापुरुषहरू, सज्जन व्यक्तिहरू, मेरा परमादरणीय गुरुहरू, मेरा बन्धुबान्धवहरूलाई मारेर राज्य प्राप्त गर्नुभन्दा त बरु मैले भिक्षा मागेर खानको लागि उपयुक्त हुन्छ भन्ने ठान्दछु। मेरा आफन्तहरूको त्यो रक्त मिश्रित भएको, तिनीहरूलाई मारिसकेपछि तिनीहरूको रगत देखेर त्यो परिस्थिति सिर्जना गरेर मैले त्यो राज्यको जतिसुकै ठुलो सुख सयल प्राप्त गरे पनि त्यसले मलाई सन्तुष्टि दिँदैन। त्यसो भएर मैले युद्ध गर्दिनँ, मेरो लागि युद्ध गर्नको लागि उपयुक्त छैन भन्ने खालको भावना, त्यस्तो खालको विचार अर्जुनले प्रकट गर्छन्। त्यसपछि भगवानले भन्नुहुन्छ, तिमीमा अहिले जुन खालको द्विविधा उत्पन्न भएको छ, धर्म सङ्कटमा अर्जुन परेका छन्, त्यो धर्म सङ्कट अर्जुनलाई आइपरेको छ। मलाई युद्ध गर्दा धर्म हुने हो अथवा म युद्धबाट भाग्दाखेरि धर्म हुने हो। उनीहरूले दुवै कुरा सोच्दाखेरि उनको मनमा चिन्ता पैदा हुन्छ। यदि मैले युद्ध गरेँ भने मेरा बन्धुबान्धवहरूको नाश हुन्छ र मलाई त्यसले पनि सन्तुष्टि दिँदैन। यदि मैले युद्ध गरिनँ भने म आफ्नो क्षत्रियोचित धर्मबाट वञ्चित हुन्छु र म न्याय प्राप्तिको लागि, धर्मको विजयको लागि युद्धमा आएको मान्छे यसबाट भागेर जानु भनेको मेरो नामर्दीपना सिद्ध हुन्छ, ममा भएको त्यो पराक्रमको अस्तित्व हराएर जान्छ। यी दुवै पक्षबाट दुईवटा विचार अर्जुनको मनमा उत्पन्न हुन्छन्। त्यसपछि भगवान श्रीकृष्णले अर्जुनलाई सम्झाउँदै भन्नुहुन्छ, अशोच्यानन्वशोचस्त्वं, तिमीले जुन चिन्तै गर्न नहुने चिजमा, चिन्ता नगर्नुपर्ने चिजमा तिमीले चिन्ता गरिरहेका छौ, यस्ता कुरामा जे भएरै छाड्छ, जे अवश्यम्भावी छ, त्यस्तो कुरामा चिन्ता गर्नु हुँदैन। गतासु न गतासुश्च नानुशोचन्ति पण्डिता। बुद्धिमान मानिसहरूले सत र असत चिजलाई छुट्याएर तिनको पहिचान गरेर जुन वस्तु एक दिन नाश हुन्छ त्यो नाश हुने वस्तुप्रति चिन्ता गर्नु व्यर्थ हुन्छ। किन? जति चिन्ता गरे पनि त्यो वस्तु एक दिन नाश हुन्छ र जुन चिज नाश हुँदैन, सधैँ रहिरहन्छ, त्यस्तो चिजप्रति पनि चिन्ता गर्नु व्यर्थ छ। किन? जति चिन्ता गरे पनि त्यो उही अवस्थामा रहने हो। त्यसो भएर तिमीले चिन्ता गर्नु उपयुक्त छैन। बुद्धिमान व्यक्तिहरूले नाश हुने वस्तु पदार्थप्रति पनि र अगतासुन यस स्थितिमा रहेको वस्तुप्रति पनि चिन्ता गर्दैनन्। तिमी एउटा बुद्धिमान व्यक्ति हौ, त्यसो भएर यो दुई विधामा पर्नु तिमी पर्दैन। तिम्रो कर्तव्य कर्म भनेको तिमीले क्षत्रियोचित धर्मको पालना गर्ने हो। तिमी त्यो कर्तव्य कर्ममा तल्लीन भएर लाग्नुपर्छ भनेर भगवान श्रीकृष्णले उपदेश गर्नुहुन्छ। अर्जुनलाई अर्जुनको कर्तव्यमा प्रेरित गर्नको लागि भगवानले यो उपदेश गर्नुभएको हो। र त्यो भगवानको प्रेरणाबाट अर्जुन त्यो आफ्नो कार्य र आफ्नो कर्तव्य कर्ममा सचेत बन्छन् र त्यो काममा लाग्नको लागि उनी उत्प्रेरित हुन्छन्, जसले गर्दा सत्यको, न्यायको र धर्मको विजय हुन्छ। त्यो धार्मिक युद्धमा पनि अर्जुनले सफलता प्राप्त गर्दछन्। जसरी भगवान श्रीकृष्णको उपदेश सुनिसकेपछि अर्जुनले सहज तरिकाले आफ्नो कर्तव्य कर्मको निर्णय गर्न सक्दछन्, निर्णय गरेर अगाडि बढ्छन्, त्यसपछि मात्र उनी सजिलै उनले सफलता प्राप्त गर्छन्। त्यस्तै हामीले पनि आफ्नो कर्तव्य कर्मको पहिचान गर्दाखेरि पहिला त्यसमा नअल्मलिएर उपयुक्त निर्णय गरेर मात्रै अगाडि बढ्नुपर्दछ। त्यसरी अगाडि बढ्यौँ भने त्यो हाम्रो कर्मबाट हामीले सफलता र त्यो कर्मको सही परिणाम हामीले हात पार्न सक्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय होस्। धन्यवाद।